Hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
हेलो एभ्रिवान, म चाहिँ आज कोरियाको सियोल सिटीमा छु हैन, सियोल सिटीको दोङदेमुनमा छु र तपाईले देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको छ हैन, एकदमै राम्रो देखिएको छ। किनभने आज चाहिँ एकदमै वेदर चाहिँ एकदमै राम्रो, एकदमै क्लियर देखिएको छ र घाम पनि एकदमै मजाले लागिरहेको छ। र आज चाहिँ त्यस्तो खासै जाडो पनि छैन किनभने घाम मजाले लागिरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँको चिल्लो रोडहरू देख्न सक्नुहुन्छ, अग्ला अग्ला बिल्डिङहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ आज चाहिँ हैन। सो तपाईलाई चाहिँ म आज जता जता जान्छु तब सबै ठाउँहरू तपाईलाई देखाउने छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। र दोङदेमुनको बारेमा भन्नुपर्दा चाहिँ यहाँको टोटल पपुलेसन रहेको छ अराउन्ड 3,40,000 रहेको छ भने यहाँको टोटल एरिया रहेको छ 14.22 किलोमिटर स्क्वायर रहेको छ र यो चाहिँ नर्थ इस्टर्न पार्टमा पर्छ, सोलको नर्थ इस्टर्न पार्टमा पर्छ। र तपाईलाई म आज एकदमै सबै कुरा देखाउने छु है त, सबै कुरा देखाउने छु, सबै ठाउँ घुमाउने छु, म जता जता जान्छु सबै ठाउँ देखाउने छु तपाईँलाई। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र इन्जोय पनि गर्नुहोला है त। So let's go.
म तपाईँलाई आज सबै देखाउने छु दोङदेमुनको होइन, भ्यूहरू सबै देखाउने छु, हेर्दै गर्नुहोला है त।
तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चिल्ला रोड, अग्ला अग्ला बिल्डिङ हैन, कति सुन्दर देखेको छ सिटी हैन, एकदमै राम्रो हेर्दा पनि हैन, यति राम्रो देखिएको छ। र यो कोरिया चाहिँ पहिला यस्तो थिएन हैन, यो 40-50 वर्षको अन्तरालमा चाहिँ धेरै परिवर्तन आएको हैन, धेरै डेभलप भएको कोरिया चाहिँ पहिला चाहिँ त्यस्तो खासै थिएन।
고맙습니다।
यो साउथ कोरिया चाहिँ हैन सिस्टमेटिक वेमा हैन, सिस्टमेटिक तरिकाले चलेको देश हो कि हैन, त्यही भएर पनि यति थोरै समयमा चाहिँ हैन धेरै डेभलप भएको। एउटा चाहिँ सिस्टम छ कि यहाँ चाहिँ एउटा सिस्टम बसालेको छ, त्यही भएर पनि हैन सबै मान्छेहरू त्यो सिस्टममा हिँड्छ किन, सबै मान्छेहरू त्यो सिस्टमेटिक तरिकाले हैन सबै कुराहरू गर्छन्, सिस्टममा छ एउटा देश, त्यही भएर पनि यो थोरै समय पनि धेरै डेभलप भएको। र हाम्रो देश नेपालमा पनि एउटा सिस्टम हुनुपर्छ किन, एउटा सिस्टम बसाल्नुपर्छ ताकि देशले अग्रगति लियोस् हैन। र हाम्रो देशमा चाहिँ एउटा लिडर हुनुपर्छ किन, एउटा लिडर हुनुपर्छ जसले चाहिँ हाम्रो देशलाई लिड गर्न सकोस् हैन, एउटा भिजन भएको हैन, एउटा लिडर चाहिँ हुनुपर्छ हैन हाम्रो देशमा।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ मन्दिर हो, पछाडिको चाहिँ मन्दिर छ होइन, यस्तो दामी देखिएको छ होइन। यो चाहिँ पछाडिको चाहिँ यहाँ दोङदेमुनको मन्दिर हो, मेन मन्दिर, यो चाहिँ बिचमा छ होइन।
सो म चाहिँ अब डिजाइन प्लाजातिर जाँदैछु, दोङदेमुन डिजाइन प्लाजातिर। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ गल्लीहरू कति सफा छ होइन, चिटिक्क परेको रोडहरू त्यस्तै सफा राम्रो होइन, एकदमै राम्रो छ। रोडहरू पनि चिल्लो छन् होइन सबै रोडहरू, र त्यस्तै छ गल्ली पनि होइन, एकदमै राम्रो। र एउटा कुरा चाहिँ अब कोरियामा चाहिँ होइन बस्नको लागि चाहिँ एकदमै राम्रो छ कि बस्ने वातावरण इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ होइन, एकदमै शान्त छ कि पिस छ है, बस्नलाई चाहिँ एकदमै राम्रो छ कोरिया चाहिँ, साउथ कोरिया चाहिँ। तपाईँ राति जति जति बेला हिँड्दा नि होइन यहाँ केही फरक पर्दैन होइन, सुरक्षा व्यवस्था चाहिँ एकदमै कडा छ, एकदमै राम्रो छ सुरक्षा व्यवस्था चाहिँ, सेक्युरिटीको हिसाबले चाहिँ एकदमै राम्रो छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू आवजावत गरिरहेको छ र यहाँ चाहिँ अब कोरियनहरू चाहिँ फोटो खिचिरहेको छ होइन, यहाँ चाहिँ फोटो खिचिरहेको छ। म चाहिँ अब अगाडि बढिरहेको छु, अब तपाईँलाई देखाउने छु, म जता जता जान्छु सबै ठाउँहरू तपाईँलाई देखाउने छु। र यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यता चाहिँ अब साइकलहरू पार्किङ गर्ने ठाउँ रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुटपाथ चाहिँ कति ठुलो छ हेर्नु त, फुटपाथ साइकल पार्किङ यता छ, यत्रो ठाउँ यता बाँकी छ, यत्रो ठाउँ चाहिँ हुनुपर्छ कि होइन। फुटपाथ चाहिँ यस मान्छे हिँड्ने फुटपाथ चाहिँ यत्तिको चाहिँ हुनुपर्छ होइन, हाम्रो नेपालमा पनि यत्तिको फुटपाथ चाहिँ हुनुपर्छ। र बालेन शाहजीले, हाम्रो मेयर बालेन शाहजीले चाहिँ उठाउनु भएको कुरा चाहिँ जायज छैन, फुटपाथ चाहिँ एकदमै ठुलो हुनुपर्छ होइन, ताकि मान्छेहरूलाई आवत जावत गर्न चाहिँ एकदमै सजिलो होस्। सो म चाहिँ अब यहाँ जेब्रा क्रसिङमा छु होइन, अब म चाहिँ अब एकछिनपछि बाटो काट्छु। अहिले चाहिँ रेड लाइट छ, यहाँ चाहिँ म चाहिँ कुरिरहेको छु। अब एकछिनपछि म तपाईँलाई देखाउने छु। यहाँ चाहिँ एउटा खोला जस्तो छ कि हाम्रो अब नेपालको बागमती खोला हुन्छ नि त्यस्तै टाइपको एउटा खोला छ होइन। सो तपाईँलाई देखाउने छु त्यो खोलाहरू होइन, खोला चाहिँ। सो।
म चाहिँ अब बाटो काटिसकेको छु। अब चाहिँ तपाईँलाई म यहाँ चाहिँ अब खोला देखाउने छु है त। एकदमै तल रहेको छ खोला बिल्डिङहरूको बिचमा। So let's go guys.
यो चाहिँ खोला जस्तो रहेछ होइन, बिल्डिङहरूको बिचमा रहेछ यो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बिल्डिङहरूको बिचमा खोला होइन, यति राम्रो देखेको छ र बिल्डिङहरू पनि त्यस्तै राम्रो, त्यस्तै सुन्दर देखिएको छ। एकदमै राम्रो होइन बिल्डिङ हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, यति राम्रो देखेको छ बिल्डिङहरू पनि। र यहाँ चाहिँ मान्छेहरू चाहिँ हिँडडुल गर्नको लागि धेरै आउने गर्छन् होइन, मान्छेहरू हिँडडुल गर्नको लागि धेरै आउने गर्छन्। र तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरूको आवाज चाहिँ निकै धेरै देखिएको छ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँले फुटपाथ नजिकै होइन विभिन्न किसिमका पसलहरू होइन, व्यापार व्यवसायहरू गरिएको छ। र किनकि यहाँ चाहिँ फुटपाथ चाहिँ एकदमै ठुलो छ होइन, एकदमै फराकिलो छ र त्यही भएको कारणले गर्दा पनि यहाँ चाहिँ साइडहरूमा पसलहरू राखिएको छ। र हाम्रो नेपालमा पनि यसरी फुटपाथ ठुलो बनाउन सकिएको खण्डमा चाहिँ साइडमा पसलहरू पनि राख्न सकिन्छ होइन। र नेपालका काठमाडौँका मेयर बालेनज्यूले चाहिँ यसरी नै फुटपाथ ठुलो हुनुपर्छ र पदयात्रीहरूलाई चाहिँ सहज हुनुपर्छ हिँड्नको लागि भनेर चाहिँ विभिन्न किसिमको अभियान र फुटपाथ ठुलो बनाउने अभियानमा लाग्नु भएको छ। त्यसको लागि हृदयदेखि नै स्यालुट गर्न चाहन्छु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति ठुलो छैन, फराकिलो छ। पदयात्रीहरूको लागि चाहिँ हिँड्नको लागि चाहिँ एकदमै ठुलो बनाइएको छ होइन फुटपाथ चाहिँ। र हाम्रो देशका नेताहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू विदेशतिर भ्रमण गर्न जानुहुन्छ, त्यहाँको विकास देखेर तपाईँहरूले नेपालमा पनि त्यसो गरे कस्तो हुन्थ्यो होला होइन। तपाईँहरूले चाहिँ आफ्नो आफन्त, आफ्नो साथीभाइ, आफ्नो आफूको लागि, आफ्नो लागि मात्र सोच्नुहुन्छ र कहिलेकाहीँ देश र जनताको लागि पनि सोचेर हेर्नुहोस् होइन, आफ्नो देशको लागि पनि सोचेर हेर्नुहोस्, यही भन्न चाहन्छु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन पैदल यात्रीहरूको लागि चाहिँ यहाँ बस्ने ठाउँको व्यवस्था पनि मिलाइएको छ। र फुटपाथमा हिँड्ने मानिसहरूको थके लागेको बेला होइन बस्नको लागि यसरी व्यवस्थित तरिकाले होइन बस्ने ठाउँहरू मिलाइएको छ होइन, कति राम्रो तरिकाले राखिएको छ। यत्तिको चाहिँ हुनु पऱ्यो कि होइन, हाम्रो देशका नेताहरूले होइन, हाम्रो देशका ठुला पदमा रहेका व्यक्तिहरूले चाहिँ होइन यत्तिको चाहिँ गर्नु पऱ्यो कि होइन, देशको लागि पनि केही गर्नु पऱ्यो, देशको लागि सोचौँ कि होइन, देशको लागि केही गरौँ, खालि आफ्नै मात्र नसोचौँ, देशको लागि पनि गरौँ कि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइडको चाहिँ दोङदेमुन डिजाइन प्लाजा हो है। यसको लोकेसन भन्नुपर्दा चाहिँ यसको लोकेसन चाहिँ Dongdaemun History and Culture Park Station in Seoul हो है यसको लोकेसन चाहिँ। र यो चाहिँ एकदमै ह्युज छ होइन, एकदमै ठुलो छ होइन, एरिया चाहिँ एकदमै ठुलो एरिया छ। र यसमा चाहिँ भ्यारियस कल्चर इभेन्ट्सहरू हुन्छ होइन, फेसन सोजहरू हुन्छ र एक्जिबिसनहरू भयो, अनि प्रोडक्ट लन्च सोज। भन्नुपर्दा चाहिँ यो डिजाइन एन्ड फेसन इन्डस्ट्रीको हब नै मानिन्छ कि यसलाई चाहिँ होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसको वरिपरि पनि एकदमै राम्रो वातावरण, एकदमै राम्रो इन्भाइरोमेन्ट होइन, एकदमै सिटी पनि एकदमै राम्रो देखिएको छ होइन। यसको वरिपरि चाहिँ तपाईँले देख्नुहुन्छ कति सफा छ होइन, हरियाली एकदमै राम्रो छ कि।
So thank you so much for watching this video guys and stay tuned for another video. र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने गर्नुहोला। So thank you so much for watching this video guys.